दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। प्रधानमन्त्री बालेन्द्र शाहले लिपुलेक लिपिया धुरा रहेको दार्चुला जिल्ला स्थित अपी हिमालको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेपछि चर्चामा अपी हिमाल। प्रधानमन्त्रीले आफू नेपाली भूमि रक्षामा प्रतिबद्ध रहेको सन्देश दिन खोजेको आकलन। श्रम ऐन लागू गर्न माग गर्दै प्रशिक्षार्थी चिकित्सक उत्रिए आन्दोलनमा। शनिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। हप्तामा एक दिन बिदा दिन र दैनिक 12 घण्टासम्म मात्रै काम गर्ने वातावरण मिलाउन माग। काभ्रेको नवबुद्ध नगरपालिका 2 बुच्चा कोटी स्थित सडकमा शुक्रबार दिउँसो भएको बस दुर्घटनाको छानबिन गर्न समिति गठन। काभ्रेका प्रहरी वरिष्ठ उपरीक्षक कमल थापाको नेतृत्वमा बन्यो 6 सदस्यीय छानबिन समिति। पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण तथा पुनर्गठनका लागि गठन गरिएको कार्यदल मार्फत एमाले सुरु गर्यो प्रदेश स्तरबाट सुझाव सङ्कलन। काठमाडौँबाट सुझाव सङ्कलन अभियान प्रारम्भ। शनिबार बिहान आसामको जोरहाट स्थित रौरिया एयर बेसमा अवतरणको क्रममा सेना र सामान ढुवानीमा प्रयोग गरिने AN-32 विमान दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु। सशस्त्र प्रहरी बल नेपालको प्रवक्ता तथा सूचना अधिकारीको जिम्मेवारी सशस्त्र प्रहरी नायब महानिरीक्षक DIG Netrabahadur कार्कीलाई निवर्तमान सूचना अधिकारी सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णुप्रसाद भट्टको महोत्तरी सरुवा। राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश समिति सभापति 234 मतसहित कास्कीका नवीन त्रिपाठी विजयी। सभापतिका प्रत्याशीहरू निवर्तमान सभापति एवं प्रतिनिधि सभाका सदस्य राजन गौतमलाई 182, माधव कडेललाई 11 र डाक्टर हरि कार्कीलाई 2 मत। सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग राहुल आयोगको प्रतिवेदन 2052 गयो कार्यान्वयनमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा सहजीकरण समिति गठन। 8 सदस्यीय सहजीकरण समितिमा नापी विभागका उपमहानिर्देशक कृष्ण प्रसाद सापकोटा संयोजक, सरकारवाला निकायमा समन्वय गरी अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा संरक्षणको काम अघि बढाइने। चर्चित सेफ सन्तोष शाह बैंकिङ कसुर मुद्दामा शुक्रबार राति उनलाई महोत्तरीबाट पक्राउ। एक रेस्टुरेन्ट खरिदको क्रममा सम्झौता अनुसार सम्पूर्ण रकम भुक्तानी नगरेको आरोप। अन्तर इरान र अमेरिका बीच जारी युद्ध अन्त्य गर्ने ऐतिहासिक सहमति, विश्वले शान्तिको सास फेर्न पाउने आशा। पाकिस्तानको मध्यस्थताले मध्यपूर्व युद्धको अन्त्यसँगै विश्व इन्धन बजारलाई राहत। नेपाल बास्केटबल सङ्घको आयोजनामा 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल च्याम्पियनसिप आगामी असारको पहिलो साता आयोजना हुँदै किर्तिपुर स्थित इन्डोर कभर्ड हलमा हुने प्रतियोगितामा 8 टिमको सहभागिता रहने र प्रतियोगिताको विजेताले 50,000, उपविजेताले 30,000, उत्कृष्ट खेलाडी एमभीपीले 10,000, उदयमान टिमले 10,000 तथा उपत्यका बाहिरबाट सहभागी उत्कृष्ट उदयमान खेलाडीले 5,000 रुपियाँ नगद पुरस्कार पाउने। दर्शकबिन, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.